चाँदीको उपर्णमा सजिएको सिस्ने हिमालको शिरबाट झुल्किएको सूर्यका किरणहरूले मौराखाराको लेकबाट चियाउँदा मेरो थुम्काको सहरभित्रका घर आँगनीमा छिरेको उज्यालोले मेरो सुन्दर टाकुराको बस्ती सुन्दरताभित्रै रमाउँछ। मेरी आमाले बिहानै उठेर मेरो झुपडीको दैलो लिप्दा निश्चल निर्मल र सुशान्त बहेकी भेरी नदी ढपक्क बाक्लो कुहिरोभित्र हराइदिँदा भेरी नदीका छालहरूको सुसेलीले तरङ्गित मेरो बस्ती अनि म र मेरी आमा आफै सुन्दरताभित्र हराए झैँ लाग्छ। बिहानीको हावाको झोक्काले मेरी आमाको कालो केश हल्लाउँदा लाग्छ मेरी आमा र मेरो बस्ती सुन्दरताका वरदान हुन्, मेरो सम्पदाका आँचल, मेरो वैभवताका खानी, जसले सूर्यको किरणसँगै लालित्य छर्ते, जसले सूर्यास्तको किरणसँगै मनमोहकता छर्ते, जसले मलाई माधुर्यताको चुलीमा उभ्याउँथे। मेरा सम्पदाका धरोहर माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण र सगरमाथाहरू सेतो उपर्णमा सजिँदा मेरो बस्तीका लेकहरू कर्चाली, च्याखुरे र हानी सल्लाहका लेखहरू सेतो पहिरनमा उभिन्थे। रामी डाँडा र लिम्सा, पैक र ढिमेको सुन्दर बस्ती आह्लादित हुन्थे। सुन्दरतामा सजिँदा कतै ती बस्तीले खोजेको उज्यालो, कतै ती दृश्यले मागेका आवश्यकता नपाउँदा मेरी आमाका नयन त रसाएको छैनन्। दल्ली र कुदुका रमणीय फाँटहरूले पानी नपाउँदा कतै मेरी आमालाई प्यास लागेको त छैन। हो, मेरी आमाले चाहेकी छन् मेरो बस्ती रेड पाण्डाको पहिचान बनोस्। मेरो बस्तीमा सदैव डाँफे मुनालहरू नाचिरहन्। मेरो बस्तीलाई फलामको खानी दिएकी छिन् ती आमाले, स्लेट खानी दिएकी छिन् ती आमाले। मेरो बस्तीमा पञ्चेबाजाको संरक्षण खोजेकी छिन् ती आमाले। मेरो बस्तीमा नचिनेका सिँगारो, मेरो बस्तीमा नाचिने सिँगारो र पैसेरी नाचहरू हेर्न खोजेकी छिन् मेरी आमाले। मेरो वन पाखाले गाइने ठाडी बाका लोक संस्कृतिको जगेर्ना चाहेकी छन् मेरी आमाले। आफ्नै खेतबारीमा फल्ने कोदो, फाफर र गहुँ मिठो लाग्छ मेरी आमालाई। ऐतिहासिक वीरगाथा बोकेको मेरो बस्तीमा रोपेका बाँस, गुराँस र सल्लाहका रुखहरूको संरक्षण खोजेकी छिन् मेरी आमाले। मेरो बस्तीमा पाइने पाँच औँले र जटामसीका संरक्षण चाहेकी छिन् ती आमाले। मेरो मठ मन्दिर चैत्य र गुम्बाको संरक्षण खोजेकी छिन् मेरी आमाले। त्यसैले मेरो बस्ती सुन्दरताभित्र रमाएको छ, मेरो सुन्दरताभित्र हराउँछ, सुन्दरताकै खोजी गर्छ। सदैव यसरी नै सुन्दरताभित्र रमाइनेछ मेरो बस्ती, सदैव यसरी नै सुन्दरताभित्र रमाइरहनेछ मेरो बस्ती।